त माचिक्ने कहाँबाट आएको? माचिक्ने खाते मुजीलाई। झरनामा आउने भनेको यस्तो बेलामा हो के, तपाईँहरू सिजनमा आउनु पऱ्यो क्या, सिजनमा। ट्याक्क हेर्नु न, यस्तो बवाल छ नि त आज। अझ यो त सानो पानी कि अझ ठुलो हुनुपर्छ, अझ बवाल हुन्छ। हेर्नु त यहाँ, दामी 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 यार। नौटेबाट जलबिरे झर्ने बाटो चाहिँ पानीले खोतालेर यस्तो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ साथीभाइहरू। यो पुरै यस्तो छ के, धन्न बाइक जाने बाटो चाहिँ छ होइन, जोस खोतालेको छ। खोताल्न चाहिँ पुरै यसलाई पुर पार गऱ्यो भने चाहिँ अब गाडी लान सकिन्छ। पुरै खोताल्दैछ नि साथीभाइहरू। ल यी यता पनि यस्तो पुरै खोतालेको छ। आमामा। ल साथीहरू, अब चाहिँ हामी काँक्रो फर्सी मुन्टा लिएर चाहिँ अब बजार चलिदिनु पर्ने हुन्छ। यस्तै छ, कहाँ राख्यो चाबी यहाँ? ल यस्तो छ है, पानी ट्याक्क पर रोकिरहेको मौसम छ साथीभाइहरू, यस्तो छ। अब चलिदिनु पर्ने हुन्छ। ल लाग्यो साथीभाइहरू, बाटो त फेरि डेन्जर हिलो छ नि, पुरै नाच्छ हौ बाइक त यार, सलल चिप्लिसक्यो अहिले भर्खरै। ल साथीहरू यस्तै छ, अब के गर्नु है, चल्दियो अब। ए कस्तो उफ्रेको पानी, कति ठुलो आएको, बाढी आएछ साथीहरू, बाढी आएछ, देख हेर्नु त आमामामा पुरै यस्तो भलाइरहेछ भने। ल चट्टपारा यता बाइक छ होइन, अब यहाँ तल हेरौँ न होइन, धन्न यो पक्की पुल बनेछ र पो सजिलो भयो त, नत्र खोलाबाट जानु पर्यो त कहाँ यो बाइक जान सक्थ्यो त। यस्तो आछ अनि। ल रातभरि पानी परेको, त्यो चड्कने हानेर सुत्ने, बिहान नि सुत्नु दिएन, राति नि सुत्नु दिएन भने यार। 2-3 बजेबाट चड्कने हानेको हाने कम गाह्रो भयो। ल ट्याक्क ऱ्याङकोट बोकेको छु मैले होइन, ट्याक्क अब काँक्रो हो साथीभाइहरू, काँक्रो हो नि फेरि है, काँक्रो फर्सी मुन्टा चट्ट लाएर बेचेर अनि आउनु पर्ने हुन्छ। आउँदा के के लिएर आउँछु त्यो पनि म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला है त। ल साथीहरू, हामी चाहिँ भन्ज्याङ भन्ने ठाउँ आइपुगिसकेको छ। यहाँको बाटो चाहिँ थोरै अलिकति अप्ठ्यारो छ होइन, अब यो पानीले खोतालेर झनै अप्ठ्यारो बनायो कि के कस्तो छ त्यो चाहिँ हेर्नै पर्ने हुन्छ साथीभाइहरू। यता यस्तो रहेछ, यत्तिको रहेछ साथीहरू, गिट्टी नै गिट्टी छ के आम्मामामा यार। अनि रोडैभरि यस्तो गिट्टी नै गिट्टी छ यार, बाटो यस्तो छ साथीभाइहरू। बाइकलाई नि कताबाट चलाउँ भइसक्यो यार, कम गिट्टी छ त यो, रोडैभरि गिट्टी नै गिट्टी छ। यहाँनिर चाहिँ ढलान गर्नै पर्छ के, नत्र यो रोडैभरि गिट्टी नै गिट्टी आउँछ यार। यहाँ तलसम्म गिट्टी बगाएर लेखा अनि। अब यो तल्लोपट्टि कस्तो छ, मेन भनेको यही दुई ठाउँमा हो के, यो दुई ठाउँमा अब कस्तो छ। ऊ त्यहाँ तल पनि खत्रै खोतालतिर हुन्छ पानीले।
यहाँ त यस्तो गहिरो बनाइसक्यो। यहाँनिर राम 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 राम, डेन्जरस बाटो यार, के हो यस्तो बाटो त पुरै खोताल्दैछ। राम राम, बाटो त डेन्जर खोताल्दैछ नि यार। ल हेर्नु त, बाटै त छैन। पुरै बनाउनु पर्ने रहेछ। सेट, धन्न बाइक चाहिँ अब जान आउन चाहिँ मिल्छ। पुरै खोतालिसक्यो यहाँ, ढुङ्गासुङ्गा हाल्नुपर्ने छ यार। आमामामा, मैले भने होइन यो बाटो चाहिँ डेन्जर खोताल्छ भने यता यस्तो डेन्जर भएछ, यता नि पुरै गएछ नि फेरि। राम राम राम, यस्तो हेर्नु त, पुरै बाटो त ध्वस्त भएछ नि। यत्रो गरे गर्दैछ यार, यता छैन, पुरै खोतालेको छ। ल यत्रो खोतालेछ, अनि यता फेरि यस्तो तरिकाले गएको, यो वाल नलागेको भए त झन् पुरै लाने रहेछ। आमामा, डेन्जर बनाएछ बाटो त यार। सेट, धन्न बाइक चाहिँ जाने बाटो छ, आउने बाटो छ। डेन्जरस बाटो गाइज। ल अब हामी अगाडि अगाडि पनि के के छ होइन मुगलिनसम्मको अपडेटहरू हामी तपाईँहरूलाई दिने नै छौँ साथीभाइहरू। साथीभाइहरू, ट्याक्क रोडमा राखेको गिट्टी चाहिँ हुन्छ नि पुरै यी रोडैभरि छ होइन, ऊ त्यहाँ राखेको सबै पानीले बगाएर चाहिँ यस्तरी रोडैभरि छ होइन, बिजोग बनाएछ नि पानीले। ल बाटो अब दिनदिनै अब झन् नराम्रो होला जस्तो छ साथीहरू, यस्तो छ है। तपाईँहरूलाई अलिकति जुम गरेर देखाइदिन्छु म। ल हेर्नु त, गिट्टी पुरै रोडमा त्यहाँ राखेको गिट्टी। साथीहरू यो चाहिँ कालीखोला भन्दा थोरै अगाडि हो होइन यो झर्ना चाहिँ। ट्याक्क पानी आउँदा त यहाँ नि झर्ना बन्दो रहेछ साथीहरू। झर्ना झर्ना। ल साथीहरू म चाहिँ मुगलिन आइपुगेँ होइन, त्यस्तो पहिरोहरू चाहिँ गएको छैन रहेछ साथीहरू। जस हिँड्नको लागि ठिक छ बाटो, त्यस्तो जामसाम केही छैन साथीहरू, ठिक छ ठिक छ अहिलेसम्म चाहिँ। अब फर्किँदा अब त्यस्तो केही भयो भने अपडेट दिइहाल्छु। यो चाहिँ मुगलिनको चोक हो। सबभन्दा पहिला तरकारी बेच्न जानुपर्ने हुन्छ, तरकारी बेचेर भ्याइसकेपछि अनि फेरि सामान किनेर तपाईँहरूसँग भेट्छु है त। ल अलिअलि झरेको छ, त्यस्तो धेरै त झरे छैन, तर झरम झरम भइरह। कस्तो धुलो हो यार। राम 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 राम, धुलो डेन्जर उडायो भने। म चाहिँ मुगलिनबाट पनि फर्किसकेको छु।
त्यहाँ चाहिँ एक्सिडेन्ट भएछ नि त गाडी पुरै झ्यामझुम। कहाँ ओभरटेक हान्छ राँडीको मान्छे, यस्तो पुरै गएछ त्यहाँ ठोकेछ होइन, जुध्यो होला सायद। मलाई ओभरटेक गर्ने त मासाले खाते रामेको नाति रामेको भतिजो। वे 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 वे। रामेको भतिजोले मलाई ओभरटेक हानेर गयो नि म्यासाला। अब फेरि यहाँ टर्निङमा के ओभरटेक हान्दिनु। खाते राँडीको बान त माचिक्ने कहाँबाट आएको माचिक्ने खाते मुजीलाई यस्तो रन्ने खातेहरूलाई त माचिक्ने मार्नुपर्छ क्या राँडीवानहरूलाई। कस्तो राँडीवान रहेछ माचिक्ने, राँडीवानलाई माचिक्ने हानिदिनु पर्ने हो। त्यस्तै राँडीवानहरूले गर्दा हो क्या माचिक्ने ऊ हुने नै। आफ्नो साइडमा कुद्ने हो नि यार, जति कुदे पनि मासला अर्काको साइडमा मासला आउने त्यसरी खाते राँडीको बानलाई त मा। आज त खतरा भएछ त पानी परेर त आम्मा बवाल भएछ त झरना त। अझै यताबाट खसेको छैन कि, यताबाट खस्नुपर्छ झन् बवाल हुन्छ यार। आमामामा ऊ बवाल ल। यस्तो बेला हो कि आउने केटा हो, यस्तो बेलामा यस्तो बेला हो नि त झरनामा आउने भनेको। ऊ आमामामा यार बवाल खस्यो नि त, बवाल भएछ साथीहरू बवाल। आमामामा हेर्नु त यस्तै वाह बवाल भयो नि बवाल। ल हेर्नु त यहाँ देखो गाइस देखो, वाउ। झरनामा आउने भनेको यस्तो बेलामा हो के, तपाईँहरू सिजनमा आउनु पऱ्यो क्या, सिजनमा। ट्याक्क हेर्नु न यस्तो बवाल छ नि त आज।
अझ यो त सानो पानी कि अझ ठुलो हुनुपर्छ, अझ बवाल हुन्छ। हेर्नु त यहाँ, ल हेर्नु त यस्तो यो खोल्दा त यस्तो भइरह, पौडी सौडी खेल्न नमिल्ला होइन, तर फोटो भनेको यति बेला बवाल आउँछ है। दामी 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 यार, त्यहाँ हेर्न कस्तो आएर। दामी। ल साथीहरू, बिहान चाहिँ यहाँ यस्तो थियो, अलिअलि केटाहरूले ढुङ्गा हालेछ, ढुङ्गासँग हालेर चाहिँ अटो चाहिँ छिराएछ केटाहरूले। यस्तो त बिजोग बनाइदियो। अहिले चाहिँ म फर्किँदै हो मुगलिङ गएर होइन। यहाँ मैले चाहिँ त्यस्तो सामान त केही ल्याएन, दाना लिएर आएको छु, अलिकति दाना ल्याएको छु 10-12 किलो। अनि यो कुखुरालाई पानी खानिदिने भाँडा यहाँ छ। यति हो लिएर आएको, अरू केही लिएर आएन। बाइक ध्वस्तै भइसक्यो यार, आज चाहिँ खतरा यसलाई टल्काउनु पर्यो यार, भएन। ल भिडियोलाई अब यतै इन्ड गरिदिन्छु, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ हामी। ल ल भन्नु न कस्तो हेर, अर्को एपिसोडमा भेटौँला हामी भन्दै बाई बाई भन्नुपर्ने हुन्छ, बाई बाई। ल त्यही हो, अर्को भिडियोमा भेट्नुपर्छ अब।